श्रीमते रामानुजाय नमः। समस्त भक्तजनहरू, आज हामीहरूले भगवान शालिग्राम भगवानको सेवा कसरी गर्ने यो जान्नु अब अत्यन्त आवश्यक छ। हामी सबै द्विज जति छौँ शालिग्राम भगवानको नित्य पूजन अनिवार्य छ। बिहान बेलुका नै शालिग्राम भगवानको हामीले आराधना गर्नुपर्ने हुन्छ। जसका घरमा शालिग्राम भगवान हुनुहुन्न त्यो घर मसानघाट जस्तै अत्यन्त अपवित्र हुन्छ भनेर बताइएको छ। र शालिग्राम भगवानको सेवा गर्नुपर्छ भनेर बताइएको छ। नारीले स्पर्श गर्न हुँदैन, अरू सबै हुन्छ। धूप दीप बाहिरबाट माला बनाउने, बत्ती काट्ने, बत्तीद्वारा आरती गर्ने, स्तुति गर्ने, दर्शन गर्ने, तीर्थ लिने सबै कुरा हुन्छ, तर स्पर्श गर्न हुँदैन। शास्त्रमा जे बताएको छ त्यो गर्नलाई नै हामीलाई कल्याण हुन्छ। त्यसकारणले यदि घरमा पुरुष हुनुहुन्न भने नारीले टाढैबाट पञ्चकटोरी राखेर अथवा एक कटोरीद्वारा अर्घ्यपाद्य, आचमन, स्नान भावनाद्वारा गराउने, धूप दीप नैवेद्य आरती सबै कुरा गर्ने, स्पर्श चाहिँ गर्न हुँदैन। र यसरी शालिग्राम भगवानको सेवा हामीले गर्नुपर्ने हुन्छ। भगवान नित्य हुनुहुन्छ, उहाँलाई आह्वान पनि गर्नु पर्दैन, अरू विसर्जन पनि गर्नुपर्ने आवश्यक हुँदैन। र शालिग्राम भगवानको सेवा गर्दाखेरि तुलसी सकभर हामीले चाहिँ शालिग्राम जहाँ हुनुहुन्छ त्यहाँ तुलसी, शङ्ख, शालिग्राम यी तीन चिजलाई अलग अलग गराउन हुँदैन। शालिग्राममा नित्य तुलसी अर्पण गर्नुपर्छ। पुरुष नभए पनि हामीले टाढैबाट एउटा दुनो राखेर त्यसमा भगवान्लाई सम्झेर अर्पण गर्नुपर्ने हुन्छ। शालिग्राम र तुलसीलाई अलग गराइयो र भने पति पत्नीको छिटै नै वियोग हुन्छ भनेर बताइएको छ। शालिग्रामको उपासना गर्नाले धर्म, अर्थ, काम, मुक्ति सबै पुरुषार्थ प्राप्त हुन्छ। र शालिग्रामको सेवा गर्दा बिजोड गर्न भयो भने एउटा मात्रै शालिग्रामको सेवा गर्ने। बिजोडमा एउटा शालिग्रामको सेवा गर्ने विधान छ, अरू जोडमा दुईटा चाहिँ नगर्ने, अरू सबै गर्न हुन्छ। दुईटा शालिग्रामको जोडमा सेवा गर्न हुँदैन, पूजा गर्न हुँदैन। अरू बिजोडमा एउटा शालिग्रामको मात्रै पूजा गर्न हुन्छ, अरूको गर्न हुँदैन। र हामीले शालिग्राम सेवा गर्दा पहिला बिहान ब्रह्ममुहूर्त सबैभन्दा राम्रो, बिहानको ब्रह्ममुहूर्त 4 बजेपछि उठ्नु राम्रो हो हाम्रो स्वास्थ्यको लागि, धार्मिक हिसाबको लागि। बिहानको ब्रह्ममुहूर्त त्यो अमृतकण चन्द्रमाबाट वर्षा भएको हुन्छ, त्यस कारणले त्यो ब्रह्ममुहूर्तमा उठ्नु। सके नदीमा तीर्थमा स्नान, नभए नदीमा, नभए धारामा, नभए बाथरुममा आफ्नो जसरी हामीलाई सजिलो हुन्छ, परिस्थिति जस्तो छ त्यही अनुसार स्नान गर्ने, शुद्ध वस्त्र लगाउने, ललाटमा श्री तिलक अथवा हामी जुन कुन रूपमा छौँ, श्री तिलक लाउने अधिकारी छौँ भने श्री तिलक लगाउँ, होइन अधिकारी छैन भने हामीले चाहिँ कमसेकम श्रीचूर्ण, जसलाई चाहिँ हजुरहरूले श्रीचूर्ण जो हलेदोबाट बनाइन्छ, जसलाई रचना भन्नुहुन्छ, सामान्य सबै गाउँले आमा बाबाहरूले चाहिँ रचना भन्नुहुन्छ, रचना लगाउनु, श्रीखण्ड लगाउनु। सकभर यो अबिर केसरी त्यति पवित्र उत्तम त होइन, तर हाम्रो नेपालीहरूमा सबैभन्दा धेरै त्यही नै चलेको छ। त्योभन्दा हामीले चन्दन, गोपी चन्दन, बेसारको बनाएको रचना यो सबै राम्रो हुन्छ। यो रचना लगाएर आफ्नो नित्य जप गरेर हामीले चाहिँ भगवानको सेवा गर्न भगवानको मन्दिरमा जान्छौँ। भगवानको मन्दिरमा गइसकेपछि हामीले पहिला बाहिर साष्टाङ्ग गरेर अनि त्यसपछि गएर पूजाको सबै सामग्री हामीले जुटाउँछौँ। अनि जुटाइसकेपछि भगवानको मन्दिरमा हामीले प्रवेश गर्छौँ। भगवानको सेवा गर्नु पूर्व फर्केर, भगवानको पूर्व या उत्तर फर्केर भगवानको सेवा गर्नुपर्छ, पूजा गर्नुपर्छ। दक्षिण यो पितृकार्य बाहेक अरू शुभ कर्मको लागि दक्षिणलाई निषेध गरेको छ, त्यस कारणले पूर्व फर्केर भगवानको पूजा गर्नु, भगवानको दायाँतिर बत्ती राख्नु, भए पञ्चकटोरी, पञ्चकटोरीमा सक्नेले वेदका मन्त्र, श्रीसूक्त, पुरुषसूक्त आदिद्वारा चाहिँ भगवानको उपासना गर्नु, शालिग्राम भगवानको। हामीले चाहिँ त्यो वेदको पढेका छैनौँ, हामीलाई ज्ञान छैन भने कमसेकम पनि छोटो हजुरहरूलाई छोटो रूपमा बताइएको छ। भगवानलाई षोडश उपचारले पहिला आसन गरेर अनि पञ्चकटोरीबाट अर्घ्य, पाद्य, आचमन, स्नान, शुद्ध जल जो बताइन्छ त्यहाँ त्यो अनुसार हजुरले।
त्यहाँ सिकाइएको हुन्छ, त्यो अनुसार हजुरले गर्नुहोला भनेर हजुरहरूका सन्निधिमा यो शालिग्राम सेवा कसरी गर्ने भन्ने यो विषयको भिडियो गरेर हामीले चाहिँ हजुरहरूको सन्निधिमा राख्दैछौँ। यो भिडियोको माध्यमद्वारा नित्य भगवान शालिग्रामको सेवा गर्नु, जे छ हामीसँग धूपदीप नैवेद्य अर्पण गरेर भगवानलाई देखाएर भोजन गर्नु, भगवान शालिग्रामको तीर्थ जो छ बिहान अरू बेलुका हामीले त्यसलाई पान गरेर आफ्नो यो मानव जीवन जो छ त्यसलाई चाहिँ सार्थक बनाउनु होला भनेर हामीले शालिग्राम भगवानको आराधनाको जो विधान हो त्यसलाई राखिदिएका छौँ। जानेकाले वैदिक मन्त्र उच्चारण गर्नुहोला, नजानेकाले कमसेकम हामीले प्राप्त गरेको मूल मन्त्र, द्वय मन्त्र अथवा चरम मन्त्र अथवा वासुदेव मन्त्र अथवा विष्णु षडाक्षर आदि जुन मन्त्र हामीले जानेका छौँ तिनै मन्त्र उच्च जप्दै भए पनि शालिग्राम भगवानको सेवा गरेर मात्र भोजन गर्नुहोला। यसको लागि हामीले यो गर्ने तरिकाहरू सिकाउँदैछौँ।
ॐ कूर्मादिं दिव्यलोकं तदनुमणिमयं मण्डपं तत्र शेषं तस्मिन् धर्मादिपीठं तदुपरि कमलं चामरग्राहिणीश्च विष्णुं देवीं विभूषायुधगणमुरगं पादुके वैनतेयं सेनेशं द्वारपालान् कुमुदमुखगणान् विष्णुभक्तान् प्रपद्ये।
उत्तिष्ठ कमलाकान्त त्रैलोक्यं मङ्गलं कुरु। हामीले भगवानको पट खोलेर भगवानलाई उत्थापन गर्दैछौँ। तिष्ठो तिष्ठ गोविन्द उत्तिष्ठ गरुडध्वज उत्तिष्ठ कमलाकान्त त्रैलोक्यं मङ्गलं कुरु। यो त अहिले
रामपूर्वा सन्ध्या प्रवर्तते उत्तिष्ठ नरशार्दूल कर्तव्यं दैवमानिकम्। अब हामीले उत्थापन आरती गर्दैछौँ।
हरि ओम। सुमङ्गलं मङ्गलमीश्वरायते, सुमङ्गलं मङ्गलमच्युतायते, सुमङ्गलं मङ्गलमन्तरात्मने, सुमङ्गलं मङ्गलमज्जनावते, सुमङ्गलं श्रीनिलयोरुवक्षसे, सुमङ्गलं पद्मवादिसेविते, सुमङ्गलं पद्मजगन्निवासिने, सुमङ्गलं चाश्रितमुक्तिदायिनी चाणूरदर्पघ्नसुबाहुदण्डयो, सुमङ्गलं मङ्गलमादिपुरुषे बालार्ककोटि प्रतिमायते विवो चक्राय दैत्येन्द्रविनाशवेतवे शङ्खाय कोटिं दशमान तेजसे शृङ्गाय रत्नाजलदिव्यरोपिणे खड्गाय विद्यामय विग्रहाय ते सुमङ्गलं मङ्गलमस्तु ते विवो सदा वयतत्विशीक्षशेषि सर्वैश्च पूर्वै आचार्यै सत्कृतायास्तु मङ्गलम्। पूजयामि, अर्घ्यं परिकल्पयामि, पाद्यं परिकल्पयामि, आत्मनीयं परिकल्पयामि, स्नानीयं परिकल्पयामि, शुद्धोदकं परिकल्पयामि। यसरी हामीले अर्घ, पाद्य, आत्मन, स्नान अरू शुद्ध कल्पना गऱ्यौँ र हामी सबैमा तुलसीहरू, चन्दनहरू, सुगन्धित वस्तुहरू। उत्तिष्ठ गोविन्द, उत्तिष्ठ गरुडध्वज, उत्तिष्ठ कमलाकान्त त्रैलोक्यं हामीले दीप प्रज्वलन गर्दैछौँ। सहस्रपादाक्षिशिरोरुबाहवे सहस्रनाम्ने। एक रूपमा सेवा कसरी गर्ने त्यो हस्तक्रियासहित यो आग्नेय कोणमा भएको यसलाई अर्घ मानिन्छ अनि यो नैऋत्य कोणमा भएको यसलाई चाहिँ पाद्य भनिन्छ। यो वायव्य कोणमा भएको यो आचमन मानिन्छ। यसलाई चाहिँ ईशान कोणमा भएको जो कटोरी छ यसमा चाहिँ स्नानको जल मानिन्छ। यो शुद्ध जल, प्रत्येक उसमा चाहिँ हामीले शुद्ध जलले स्नान गराइन्छ। हजुरले यहाँ देख्नुहुन्छ भगवानको दुध यहाँ छ। यो दुध, दही, घिउ अरू मह चिनी, यसरी चाहिँ हामीले पञ्चकटोरीमा दुध, दही, घिउ, मह, चिनी यो पञ्चामृतको लागि राखेका छौँ। भगवान लक्ष्मीपति भगवान नारायण शालिग्राम स्वरूपमा हाम्रो सन्निधिमा आइसक्नु भएको छ। उहाँलाई हामीले स्वागतको लागि तुलसीको आसन राख्दैछौँ। यद्यपि जदण्डेन तिरुवती सद्रत्नजाम्बुनदनिर्मितं विभो वरासनं सर्ववरप्रदायते समर्पे सर्वजगन्निवासिने सुनिर्मल ज्ञानधनप्रदायिने श्रीमती शालग्राम परब्रह्मणे नमः। आसनं।
श्रीमते शालग्राम परब्रह्मणे नमः। अर्घं समर्पयामि। ॐ त्रिपादूर्ध उदयितुरुकः पादोषामि। परब्रह्मणे नमः। दन्तधावनं समर्पयामि। श्रीमते शालग्राम परब्रह्मणे नमः। दन्तधावनं समर्पयामि। सर्वभूत संवृतं पृखदाज्यं पशुता चक्रेभ्यायभ्य नारायण्या ग्राम्या च श्रीमते शालग्राम परब्रह्मणे नमः। स्नानीयं समर्पयामि।
दूध, दही, घिउ, मह और चिनी। यसमा हामीले तुलसी छोडिसकेका छौँ। नैवेद्यमा हामीले पछि
संवृष्ण्यान्यविमातिकाः आप्यायमानो अमृताय सोम देवी सर्वाज्ञो गोस्युत्तमानि श्रीमते शालग्राम परब्रह्मणे नमः। दुग्धस्नानं समर्पयामि। शुद्धोदकस्नानं समर्पयामि। स्नान गराउँदैछौँ। दधि स्नानं। हरि ॐ दधिक्राव्लो अकारिखं जिष्णो रस्यस्य वाजिनः सुतारिकत। श्रीमते शालग्राम परब्रह्मणे नमः। दधि स्नानं समर्पयामि। दधि स्नानान्ते शुद्धोदक स्नानं। रजो निघृते श्रितो घृतमुवस्य धाम अनुखदमा वहमादयस्यजः पशूनाम् अविरिन्द्रियाद्वत्परिश्रुता पयसा सारघ्यं मधु अश्वेभ्यां दुग्धं विखजा सरस्वत्या सुम सुतामृताभ्यामभित सोम इन्दो। श्रीमते शालग्राम परब्रह्मणे नमः। घृतस्नानं समर्पयामि। घृतस्नानान्ते तमतो खसो मधुमत्प्रार्थिभगुरजः मधुद्यौरस्तु नः पिता नः। श्रीशालग्राम परब्रह्मणे नमः। मधुस्नानं समर्पयामि। ता शर्करा अवतत्शर्कराणां शर्करात्तं पशुरग्नि यच्छर्करा विरग्निं परिमृणोति वज्रेणैवास्मिन् पशुं परिददाति। श्रीमते शालग्राम परब्रह्मणे नमः। शर्करा स्नानं समर्पयामि। शर्करा स्नानान्ते वस्त्रले पुछेर अनि चन्दन आदि ग्रहण गराउनेछौँ। हरि ओम। हिरण्यवर्णां हरिणीं सुवर्णरत्नस्रजां चन्द्रां हिरण्मयीं लक्ष्मीं जातवेदो आवह।
अब हामीहरूले भगवान शालिग्रामलाई राम्रोसँग शुद्ध वस्त्रले पुछेर साफ गरेर उहाँको सिंहासनमा विराजमान गराउँदैछौँ। यसरी हामीले जसरी यहाँ पूजन गऱ्यौँ, कोही घरमा चाहिँ पुरुष हुनु भएन, नारीले मात्रै सेवा गर्न पर्यो भने अर्घ्य पाद्य आचमन भगवान्लाई नछोइकन एउटा कटोरीमा त्यहाँबाट अर्घ्य पाद्य आचमन स्नान शुद्ध जल गरेर भावनाले निकालेर जति चिल्लो बनायो त्यति नै भगवान् अत्यन्त काला कृष्ण, भगवान्को नाम कृष्णको रूपमा हामीले दर्शन पाउँछौँ। भगवान् लक्ष्मीनारायणको दर्शन, भगवान् बालाजी वेङ्कटेश भगवान्को दर्शन, भगवान् सुदर्शन भगवान्को दर्शन, यस्तो दिव्य दिव्य दर्शन हामीले प्राप्त। शय्यामा भगवान् विराजमान हुनुहुन्छ वैकुण्ठमा। यहाँ शेषजी हुनुहुन्छ, उहाँको गोदमा चाहिँ श्रीदेवी, भूदेवी, नीलादेवी सहित भगवान् वैकुण्ठनाथ भगवान्को दर्शन। हयग्रीव भगवान्ले चाहिँ वस्त्र धारण गरिसक्नु भएको छ, तैपनि भगवान्लाई शुद्ध वस्त्र हामीले अर्पण गर्दैछौँ। र यसरी चन्दागुचनिरे तस्माद् तस्मादजायत कार्पासतं तोद्भब्रह्मसूत्रं सूत्रात्मनि सर्वचराचरस्य समर्पये सात्वतपुङ्गवाय तेजस्वरूपाय सुखप्रदाय श्रीमती।
यो बडा भगवानको लागि प्रिय हुन्छ। र अब भगवान्ले यो दिव्य
तादृशां नित्यपुष्टां करीषिणीं ईश्वरीं सर्वभूतानां तामिहोपभये श्रियम्। ॐ किमस्यासीत् किं बाहु किमोरुपादा उचेते। तुलसी दलानि श्रीमती शालग्राम परब्रह्मणे नमः।
पुष्पाणि समर्पयामि। तुलसी दलानि समर्पयामि। भगवानलाई अर्पण गर्दैछौँ। ॐ ब्राह्मणो समुखमासीत् बाहुराजन्यः कृतः पुरो तदस्य वैश्यः पद्भ्यागुं शूद्रो अजायत। यो धूप पनि बडा गजबको गमला जस्तै छ। अब हामीहरूले भगवानलाई ज्योति ओम चन्द्रमा मनसो जातचक्षोः सूर्यो अजायत श्रोत्राद्वायुश्च प्राणश्च मुखादग्निरजायत। दीपं प्रदर्शयामि।
माथि भने।
शालग्राम परब्रह्मणे नमः। मृदिशः श्रोत्रा तथा लोकान् अकल्पयन्न त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पितं गृहाण सुमुखो भूत्वा प्रसीद पुरुषोत्तम। ॐ प्राणास पानास व्यानास समानास उदानाय स्वाहा। शालिग्रामको आरती गर्दैछौँ। हरि ॐ सप्तस्य सम्परिदयत्रिः सप्तसमिदः कृताः देवा जुगनन् तन्वाना अवर्णन परुतं पशुं। हरि ॐ सुमङ्गलं मङ्गलमीश्वराय ते सुमङ्गलं मङ्गलमच्युताय ते सुमङ्गलं मङ्गलमन्तरात्मने सुमङ्गलं मङ्गलमर्जुनावते सुमङ्गलं श्रीनिलयोर्वक्षसे सुमङ्गलं पद्मवादिसेविते सुमङ्गलं पद्मजगन्निवासिने सुमङ्गलं शाश्वतमुक्तिदायिने तणोरदर्पग्नशिवाहुदण्डयो सुमङ्गलं मङ्गलमाधिपुरुषे बालार्ककोटिप्रतिमायते विभो चक्राय दैत्येन्द्रविनाशवेतवे शङ्खाय कोटीन्द्रसमानतेजसे सङ्गाय रत्नाजलदिव्यरूपिणे खड्गाय विद्यामय विग्रहाय ते सुमङ्गलं मङ्गलमस्तु ते विभो। सदा वयत तुलसीतशेषिणे शेषीतसम्बन्धनोदनाय ते यन्मङ्गलानां सुमङ्गलाय ते पुनः पुनर्मङ्गलमस्तु सन्ततम्। श्रियकान्ताय देवाय लक्ष्मी संश्लिष्टवक्षसे प्रपन्नपारिजाताय मुक्तिनाथाय मङ्गलम्। परव्योमनिवासाय श्रीभूमिसहिताय च नानावताररूपाय मुक्तिनाथाय मङ्गलम्। नित्यमुक्तादिसेव्याय तपसाध्यायशालिने वृन्दावन्दितपादाय मुक्तिनाथाय मङ्गलम्। श्रीवैकुण्ठविरक्ताय गण्डकीतटवासिने रुद्रादिसेव्यपादाय मुक्तिनाथाय मङ्गलम्। मङ्गलाशासनपरैर्मदाचार्यपुरोगमैः सर्वैः पूर्वैः आचार्यैः सत्कृताय सुमङ्गलं सत्कृताय सुमङ्गलं पनि गरिसकेका छौँ। कसैले पनि हामीले मन्त्र जानेका छैनौँ, वेद पढेका छैनौँ नभन्नुहोला। अहिले जो जप्नुहुन्छ मूल मन्त्र, द्वय मन्त्र, चरम मन्त्र, त्यही जप्दै शालग्राम श्री शालग्राम परब्रह्मणे नमः आवाहनम, शालग्राम परब्रह्मणे नमः आसनम, शालग्राम परब्रह्मणे नमः अर्घ्यम, पाद्यम, आचमनीयम, स्नानम, गन्धम, पुष्पम, धूप दीप नैवेद्य। यसरी हजुरले जुन मन्त्र जान्नुभएको छ त्यही मन्त्र जप्दै हेतु परे लोके श्रिया सार्धं जगत्पतिः अस्ते विस्मरचिन्त्यात्मभक्तैर्भागवतैः सह तासामविर्वक्षौरिस्मयमानमुखाम्बुज पीताम्बरधरस्रग्विसाक्षान्मन्। भगवानको ॐ पल्लाण्डु पल्लाण्डु पल्लाइरत्नाण्डु वल्कोडी नौराइर मल्लाण्ड परिमण मणिवन्न उन्से वडिसे काप अडियमानमुनि नोडिम प्रिमिनर मल्लाण्डु मरियार निर्मनवाल पिल्वाइक मल्लाण्डु वरियार सोदेवल त्रियम सुरराज मल्लाण्डु परैपर पक्कमजमपान् मल्लाण्डे। ॐ जयतु जयतु देवो देवकी नन्दनोऽयं जयतु जयतु कृष्ण वृष्णिमं सप्रदीप जयतु जयतु मेघ श्यामलकोमलाङ्गो जयतु जयतु पृथिवी भारनाशो मुकुन्द मङ्गलाशासन परैर्मद।
यसरी हामीले भगवान शालिग्राम भगवानको सेवा गरिसक्यौँ। हामीहरूले कसैले पनि हामीले मन्त्र जानेका छैनौँ, श्लोकहरू पनि जानेका छैनौँ, कुनै तरिका जानेका छैनौँ भन्नु परेन। पञ्चकटोरी राख्नुहोला, हामीले त्यहाँ सिकाएका छौँ। सिकाएअनुसार कुनै मन्त्र नजाने पनि कमसेकम श्रीमती शालग्राम परब्रह्मणे नमः भनेर भगवानलाई थालीमा राख्नु। श्री शालग्राम परब्रह्मणे नमः हस्तयो अर्घ्यं समर्पयामि भनेर अर्घ चढाउनु।
श्री शालग्राम परब्रह्मणे नमः पादयो पाद्यम समर्पयामि भनेर जलले चरण धोइदिनु। श्री शालग्राम परब्रह्मणे नमः आचमनीयम समर्पयामि भनेर आचमन गराउनु। श्री शालग्राम परब्रह्मणे नमः स्नानीयम भनेर भगवान्लाई स्नान गराएको भावना गर्नु। श्री शालग्राम परब्रह्मणे नमः भन्दै चाहिँ भगवान्लाई शुद्धोदक शुद्ध जल गण्डकी आदिको जल चढाउनु। श्री शालग्राम परब्रह्मणे नमः भन्दै चाहिँ भगवान्को पञ्चामृत जो चाहिँ एउटा कटोरीमा दुध, दही, घिउ, मह, चिनी गरेका हुन्छन्, यसरी पञ्चामृतहरू चढाउनु। श्री शालग्राम परब्रह्मणे नमः फेरि शुद्ध जलले स्नान गराउनु। श्री शालग्राम परब्रह्मणे नमः यसरी चाहिँ गरिसकेपछि भगवान्लाई पुछिसकेपछि चन्दनम समर्पयामि भन्दै चाहिँ चन्दन लगाइदिनु। श्री शालग्राम परब्रह्मणे नमः वस्त्रम समर्पयामि भनेर भगवान्लाई वस्त्र अर्पण गर्नु। श्री शालग्राम परब्रह्मणे नमः भनेर भगवान्लाई जनै यज्ञोपवीत लगाइदिनु। श्री शालग्राम परब्रह्मणे नमः पुष्पम अथवा पुष्पमाला समर्पयामि भनेर फुल अर्पण गरिदिनु। श्री शालग्राम परब्रह्मणे नमः धूपम आग्रापयामि भन्दै धूप जलाउनु। श्री शालग्राम परब्रह्मणे नमः दीपम प्रदर्शयामि भन्दै दीप जलाउनु। श्री शालग्राम परब्रह्मणे नमः नैवेद्यम निवेदयामि भन्दै भगवान्लाई आफूले बनाएको नैवेद्य तुलसी छोडेर भोग लगाउनु। श्री शालग्राम परब्रह्मणे नमः भन्दै भगवान्लाई आचमन गराउनु। श्री शालग्राम परब्रह्मणे नमः भन्दै चाहिँ हामीले जे जानेका छौँ आरती गर्नु, जस्तो जान्नुभएको छ त्यस्तै आरती गर्नु। श्री शालग्राम परब्रह्मणे नमः भन्दै भगवान्लाई अर्चना कति सक्नुहुन्छ भने 12 पटक भगवान विष्णु अरू 12 पटक लक्ष्मीका नाम जप्दै ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः, ओम गोविन्दाय नमः, ओम विष्णवे नमः, ओम मधुसूदनाय नमः, ओम त्रिविक्रमाय नमः, ओम वामनाय नमः, ओम श्रीधराय नमः, ओम ऋषिकेशाय नमः, ओम पद्मनाभाय नमः, ओम दामोदराय नमः, ओम वासुदेवाय नमः। अब लक्ष्मीजीका ओम श्रियै नमः, ओम अमृतोद्भवायै नमः, ओम कमलायै नमः, ओम चन्द्रसहोदर्यै नमः, ओम विष्णुपत्न्यै नमः, ओम वैष्णव्यै नमः, ओम वरारोहायै नमः, ओम हरिवल्लभायै नमः, ओम श्रृङ्गिण्यै नमः, ओम देवदेविकायै नमः, ओम लोकसुन्दर्यै नमः, ओम महालक्ष्म्यै नमः, ओम श्रीदिव्यै नमः, भूदिव्यै नमः, नीलादिव्यै नमः, गोदादिव्यै नमः, श्रीरङ्गनायकी महालक्ष्मी नमः। ओम अस्मद्गुरुभ्यो नमः, ओम अस्मद् परमगुरुभ्यो नमः, ओम अस्मद् सर्वगुरुभ्यो नमः, श्रीमते रामानुजाय नमः भन्दै हजुरले तुलसी भगवानका पाउमा अर्पण गर्नु। यति गरिसकेपछि भगवान्लाई यदि हजुरहरूसँग छ चमर छ भने चमर, चमर छैन भने एउटा सानो रुमाल, त्यही पनि छैन भने पुष्पले भए पनि भगवान्लाई चमर हाँक्नु। वैकुण्ठे तु परे लोके श्रियासार्धं जगत्पते आस्ते विष्णु रचिन्त्यात्मा भक्तैर्भागवतै भन्दै चमर हाँकेर अनि कपुर आरती जलाउनु। कपुर आरती जलाएर ओम जयतु जयतु देवो देवकी नन्दनोयम, जयतु जयतु कृष्ण वृष्णिवंश प्रदीपः, जयतु जयतु मेघ श्यामल कोमलाङ्गो, जयतु जयतु पृथ्वी वारणासो मुकुन्द भन्दै भगवान्लाई कपुर आरती गरेर साष्टाङ्ग गर्नु। श्री समस्त परिवाराय सर्वदिव्य मङ्गलाय श्रीमते नारायणाय मुक्ति नारायणाय भनेर साष्टाङ्ग गर्नु। साष्टाङ्ग गरिसकेपछि गुरु परम्परा पाठ गर्दै घर परिवार आगन्तुक सबैलाई भगवानको त्यो जो शालिग्राम भगवान्लाई स्नान गराइयो यसलाई तीर्थ भनिन्छ। जुन जल पान गर्नाले हाम्रो अकाल मृत्यु हुँदैन, अकाल मृत्यु हरणम, सबै प्रकारको शारीरिक मानसिक आदि गरेका रोगहरू नाश हुन्छन्। भगवान शालिग्रामलाई यसरी सेवा गरेर लिएको जल पिइसकेपछि पुनः हामी जन्म मरणको चक्रमा पर्नु पर्दैन, त्यो शालिग्रामको जल लिनु। र घरमा भगवान्लाई भोग लाउन योग्य चिज बनाएर भगवान्लाई तुलसी छोडेर भोग लाएर मात्र त्यो प्रसाद लिनु। दिनभरि आफ्ना कर्म जे छन् त्यो गर्नु। फेरि साँझको समयमा हामीले यसो बत्ती बालेर भगवान्लाई चाहिँ धुपदीप नैवेद्य गरेर भगवान्को आरती गरेर पुनः त्यो बिहानैको तीर्थ हुन्छ, त्यो तीर्थ लिएर भगवान चिन्तन गर्दै शयन गर्नु। जुन कर्मले गर्दा हामी जन्म मरणको चक्रमा पर्नु पर्दैन, जुन कर्मले हामीले देव ऋण, पितृ ऋण, ऋषि ऋणबाट मुक्त हुन्छौँ र यो जीवन सार्थक हुन्छ। त्यस कारणले यो हजुरले यो सबै कर्म गर्नुहोला भनेर हामीले यो हस्तक्रियासहित राखिदिएका छौँ। हेर्दै यो दैनिक चाहिँ शालिग्राम भगवानको अनिवार्य रूपमा चाहिँ सेवा गर्नुहोला। हरि ओम तत्सत।